आफ्नै आँखा अगाडि दुई पटकसम्म यो बजेट अधिवेशनका छलफलहरू छलफलमा मात्र सीमित रहने अवस्था र जनताको समस्या भने जिउका त्यो रहेको देखिरहँदा यो नयाँ पुस्ताको जनताबाट निर्वाचित एउटा सांसदको अनुरोध छ, यो गरिमामय संसद जहाँ आम जनताको आशा, भरोसा, विश्वास र अभिभावकत्वको केन्द्रबिन्दु रहनुपर्ने यो गरिमामय संसदका सम्पूर्ण सांसदज्यूहरूलाई सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु, हामीले यो बजेट निर्माणको प्रक्रियालाई समग्र रूपमा रिभिजिट गर्न जरुरी छ, समीक्षा गर्न जरुरी छ। अझ यो पटक त विभिन्न परिस्थितिका कारण सिद्धान्त, प्राथमिकता र नीति कार्यक्रममा छलफल नै हुन सकेन, रचनात्मक सुझाव नै हामीले लिन सकेनौँ। भन्न चाहिँ हामी सङ्घ मार्फत 3 करोडसम्म भन्दा माथिको बजेट राख्छौँ भन्छौँ, तर टुक्रे योजनाहरू 5 लाख 10 लाखका योजना, अझ भनौँ 1 लाखको लज्जास्पद तरिकाले विकास योजना बजेट किताबमा राख्छौँ। अनि भनाइ र गराइमा फरक रहिरहेसम्म आम जनताले यो संसदप्रति, यो सांसदहरूप्रति र यो प्रक्रियाप्रति प्रश्न उठाइरहने प्रक्रिया चलिरहन्छ सभामुख महोदय। त्यसैले म यहाँ आग्रह गर्न चाहन्छु, हामी 275 जना सांसदहरूले औपचारिक अनौपचारिक रूपमा यो प्रोसेस भएन, यो प्रक्रिया मिलेन, सेटिङमा गरियो, आफ्नो क्षेत्रमा मात्र लगियो, यसलाई सुधार गर्नुपर्छ भनिरहँदा आउनुहोस् न सङ्कल्प गरौँ। म एउटा प्रस्ताव यहाँ अनुरोध गर्न चाहन्छु, सबै मिलेर सांसदहरू मिलेर एउटा बजेट निर्माण ऐन तर्जुमा गरौँ, त्यो ऐन बनाऊ र त्यसमा स्पष्ट रूपले प्री बजेट डिस्कसनको बारेमा राखौँ, बजेट छलफलको कार्यविधिहरू, बजेट छलफलको कुरा राखौँ, समीक्षाको कुरा राखौँ, मध्यावधिक समीक्षाको कुरा राखौँ, short term, mid term, long term गोल्सहरू कसरी सेट गर्ने, एक वर्ष योजना, बहुवर्ष योजना कसरी हामीले छुट्याउने भनेर ऐन नै निर्माण गरौँ। किनभने हाम्रो अस्थिर सरकारको यो ढोङमा, यो कुर्सीको लडाइँमा मन्त्रीहरू भने फेरि रहन सक्लान्, तर थाई सरकारलाई मन्त्री फेरिए तापनि ऐन बजेट चाहिँ यसरी निर्माण गर्ने है भनेर त्यो ऐनले गाइड गरोस्। बजेटमा मुख्यतः तीन कुरा स्पष्ट रूपले रहनुपर्छ जस्तो मलाई लाग्छ। विगतको अभिलेखन, चालु आर्थिक वर्षको यथार्थ चित्रण र आगामी आर्थिक वर्षको लागि प्रक्षेपणसहित कार्ययोजना। तर त्यो स्पष्ट रूपले कुनै पनि विनियोजित बजेटहरूमा मैले पाउन सकिनँ। सभामुख महोदय, हामीले कम्प्यारेटिभ एनालाइसिस, तुलनात्मक आधारमा त्यसलाई चाहिँ तुलना गरेर आगामी आर्थिक वर्षको योजनाहरू तर्जुमा गर्न जरुरी छ। कुन योजना के आधारमा क्यान्सल गरियो, किन गरियो भन्ने आधार राखिनुपर्छ। कुन योजना कन्टिन्यू हुन सकेन, बजेट किन फ्रिज भयो, किन फिर्ता गरिएको छ, रकमान्तरण किन भयो, रकमान्तरण किन हुन सकेन, बजेट किन खर्च हुन सकेन, त्यसका नीतिगत अप्ठ्याराहरूको बारेमा यही मध्यावधिक समीक्षा गरेर हामीले छलफल गर्नुपर्छ, ताकि हामी आगामी आर्थिक वर्षको लागि फेल नहुने गरी योजनाहरू राख्न सकौँ। हामी सांसदहरूले बजेटमा छलफल गर्ने, पास गर्ने, बजेट बनाउने क्षेत्र अधिकार राखिरहँदा जवाफ माग्ने अधिकार पनि हामी सांसदहरूको हो। त्यसै कारणले मध्यावधिक समीक्षा यही संसदमा हुनुपर्छ भनेर त्यही ऐनमा नै हामी राख्ने व्यवस्था गरौँ भनेर म यहाँ भन्न चाहन्छु। साथै प्री बजेट डिस्कसन हामीले संसदीय समितिहरूमा मिहिन ढङ्गले गहन तरिकाले गर्न सक्छौँ, जहाँ हामी मन्त्रालय अन्तर्गतका विषयगत योजनाहरू तर्जुमा गर्न सक्छौँ र त्यसलाई फुल हाउसमा प्रस्तुत गरेर छलफलबाट सोही बमोजिम सरकारलाई निर्दिष्ट गर्न सक्छौँ, जस कारणले डुप्लिकेसन हुने समस्याहरू पनि कम हुन सक्छ। स्थानीय सरकारसँग समन्वय मैले देखिरहेको छैन, तिनै तहको सरकारसँग समन्वय हुने गरिकन हामीले बजेट बनाउन जरुरी छ। सम्माननीय सभामुख महोदय, म देख्छु नेपाल त यहीँ संसदभित्र नै छ, 165वटा निर्वाचन क्षेत्रबाट जनप्रतिनिधिहरू यहाँ हुनुहुन्छ, समावेशी ढङ्गले समानुपातिक तर्फका सांसदहरू पनि हुनुहुन्छ भने 275वटा सांसदले एउटा देशको, सिङ्गो देशको प्रतिनिधित्व गरिरहँदा हामी सांसदहरूले फाइल बोकी बोकी मन्त्रालय ढकढक्याउनु पर्ने, सचिवको ठाउँमा जानुपर्ने, योजना शाखाहरू धाउनुपर्ने स्थितिको अन्त्य गरेर सांसदहरूलाई स्वत मन्त्रालयहरूले नै बोलाएर छलफलमा राखोस्। सम्बन्धित जिल्लामा जति पनि प्रत्यक्ष र समानुपातिकका सांसदहरू हुनुहुन्छ उनीहरूलाई बसेर स्थानीय सरकारसँग रहेर यो जिल्लामा के प्राथमिक योजनाहरू राख्ने त यो वर्ष भनेर छलफल गरियोस्। 1 2 3 प्राथमिकता सेट गरियोस्। सबै मन्त्रालयमा योजना पर्नै पर्छ भन्ने छैन। यो वर्ष यो जिल्लाको लागि के हो त, कृषिमा गर्ने कि स्वास्थ्यमा गर्ने कि कुनै पनि क्षेत्रमा सधैँ गरिराख्नुपर्ने निरन्तर गर्ने काम बाहेकका योजनाहरू इनोभेटिभ के गर्न सकिन्छ त त्यो जिल्लाको लागि भनेर छलफल गरौँ न। सबैले एउटै योजना बोकेर हिँड्नुको साटो सबै सांसदहरू बसेर छलफल गरौँ र प्राथमिकताका साथमा एउटा योजना तर्जुमा गर्ने थिति बसालौँ, यो प्रणालीको विकास गरौँ। सम्माननीय सभामुख महोदय, म एउटा जननिर्वाचित नयाँ पुस्ताको सांसद रहिरहँदा मैले यो 2 वर्षको बजेट निर्माणको प्रक्रिया हेर्दा ठुलो त्रुटि भेटेको छु। यसलाई रिभिजिट गर्नै पर्छ, यसलाई सच्याउनै पर्छ। होइन भने हामीले आम जनतालाई सधैँभरि ढोङै ढोङमा मात्रै अल्झाइरहने एउटा यो प्रक्रिया चलिरहन्छ र यो व्यवस्थामाथि नै प्रश्न उठिरहन्छ र यो प्रश्नको लागि जवाफ दिने सबैभन्दा ठुलो एउटा समाधानको उपाय बजेट निर्माण ऐन हुन सक्छ। म अब थोरै यो स्वास्थ्य मन्त्रालयतर्फको बजेटमा केन्द्रित हुन चाहन्छु। यो गत वर्षको विनियोजित बजेट छ मेरो हातमा 80-81 को र यो वर्ष यो सालको, यो दुवैमा हेर्दाखेरि मैले धेरै फरक देखिनँ। त्यही योजनाहरू दोहोऱ्याउने तेर्याउने काम मात्र भइरहेको छ। यो प्रदेशमा यति छुट्याइयो, यो पालिकामा यति छुट्याइयो र यसमा लेखिएका 13वटा कार्यक्रममा यति बजेट छ मात्र लेखिएको छ। हाम्रो योजना किन के आधारमा सेट भइरहेको छ, अहिले स्वास्थ्यतर्फको प्राथमिकता के रहन्छ, के महामारीको जोखिम छ भन्ने कुराहरू यसमा लेखिएको छैन। सम्माननीय सभामुख महोदय, स्वास्थ्य भन्ने बित्तिकै उपचार मात्र होइन, स्वास्थ्य भनेको रोकथाम पनि हो, प्रवर्धनात्मक विषय पनि हो, पुनर्स्थापना पनि हो। यसले curative, preventive, primordial prevention, rehabilitative यो सबै पक्षहरू समेट्न सक्नुपर्छ र त्यसै कारणले यो विनियोजन विधेयकको ढाँचा नै बदल्नुपर्छ भनेर भन्न चाहन्छु। समय निकै कम भइसकेको अवस्था छ। हुन त स्वास्थ्यतर्फ पनि मान्य सदस्यहरूले धेरै कुरा राखिसक्नु भएको छ। म अर्थमन्त्रीज्यूलाई सम्माननीय सभामुखज्यू मार्फत स्वास्थ्य मन्त्रीज्यूलाई पनि सहयोग हुने गरिकन स्वास्थ्यतर्फ बजेट थप्नको लागि अनुरोध गर्न चाहन्छु। किनभने जबसम्म हामीले जनशक्ति व्यवस्थापन गर्न सक्दैनौँ, दरबन्दी थप्न सक्दैनौँ, तबसम्म अस्पताल अस्पताल बन्दैन। भवन मात्र अस्पताल होइन स्वास्थ्य मन्त्रीज्यू, त्यसमा उपकरण चाहिन्छ। त्यो उपकरण मात्र भएर हुँदैन, जनशक्ति चाहिन्छ। जनशक्ति 2046 सालको स्वास्थ्यतर्फको जनशक्तिले 2081 सालको जनघनत्व, बिरामीको चाप, यो रोगलाई थाम्न खोज्नु भनेको स्वास्थ्य कर्ममाथि अत्याचार हो, बिरामीमाथि, आम नागरिकको स्वास्थ्यमाथिको ठुलो खेलबाड हो, यो अपराध हो। यसबाट हामी उठ्नको लागि, यो नगर्नको लागि, यो अपराधबाट माथि उठ्नको लागि सबै योजनाहरूलाई, भवन निर्माणका योजनाहरूलाई थाती राखेर जनशक्ति थप्नतिर लागौँ। मेरो आग्रह छ, मेरो अनुरोध छ। पीडा हुन्छ सम्माननीय सभामुख महोदय, यो विनियोजन विधेयक यति हचुवाको भरमा हल्का तरिकाले, सतही तरिकाले राखिँदाखेरि पीडा हुन्छ, किनभने हामीले आम जनतालाई विश्वास दिलाउन सकेका छैनौँ। अन्त्यमा एउटा कुरा राख्न मैले थोरै समय माग गर्दछु। शुल्क निर्धारण गर्न आवश्यक छ। हामीले महिलाहरूमा हुने स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सरको लागि निवारण गर्न भन्दा अगाडि सही समयमा पहिचान गर्नको लागि स्क्रिनिङ प्रोग्रामहरू 77वटा जिल्लामा चलाउन जरुरी छ, 7वटा प्रदेशमा चलाउन जरुरी छ। यसको खाका निर्माण गरौँ, म सघाउन पनि तयार छु भन्न चाहन्छु। अन्त्यमा नेपालमा ब्लडको लागि ए ग्रुपको क वर्गको रक्त सञ्चार केन्द्र आजसम्म छैन। 2076मा मापदण्ड बनाइयो, तर ए ग्रेडको रक्त सञ्चार केन्द्र नहुँदै गर्दा रेड क्रसले मात्र ब्लड को सबै व्यवस्थापन सम्हालिरहँदाखेरि त्यहाँ विभिन्न नियमन गर्नुपर्ने कुराहरू छ। लायन्स क्लबले 8 वर्षदेखि भवन बनाएर उपकरण जोडेर ए ग्रेडको रक्त सञ्चार केन्द्र चलाउनको लागि पटक पटक स्वास्थ्य मन्त्रालयसँग पत्राचार गरेको छ, आशय पत्र लिएको पनि छ। तर त्यो एउटा मेसिन, ब्लड इराडिएटर मेसिन जुन 6 करोड पर्छ, त्यो मगाउनको लागि चाहिँ G2G सम्झौता पर्दो रहेछ। त्यसमा स्वास्थ्य मन्त्रालयले सक्दो सहजीकरण गरोस् र ए ग्रेडको ब्लड सेन्टर चाहिँ हाम्रै देशमा सञ्चालन गर्ने व्यवस्था बनाओस् भनेर म अनुरोध गर्न चाहन्छु। धन्यवाद।